हाँस्ने मान्छेहरू भोलि उनीहरूको पनि रुने दिन आउँछ, त्यति मात्रै भन्छु। Thank Bipin, welcome, get well soon, thank you, thank you Vinodji, thank you Khatriji, thank you Jitendraji, thank you Juyel, thank you Vinod, thank you Mister Raman, Vinod, Sabi, everyone welcome, everyone thank you so much, thank you Namsu, Rajivji. Rajivji game खेलेको छैन, एक हप्ता 10 दिन जति हुन लागिसक्यो गेम खेलेको छैन, सन्चो छैन गेम खेल्नलाई। अहिले गेम खेल्न त मलाई पनि मन लागिरहेछ, आइडी ग्रो गर्नलाई मेरो भिडियो ट्याप ट्याप आउँदैन, भिडियो जाँदैन, सपोर्टर छैन। टिकटकमा बस्ने बानी लाग्यो हेर्नु, टिकटकमा बसेन भने पनि आउन मन लाग्छ, अनि टिकटकमा बस्ने बानी लाग्यो। अब अहिले टिकटकमा बस्न मन लाग्छ, नबस्दाखेरि कस्तो लाग्छ फेरि। मेरो पाइल्स हो, पाइल्सको धागो बाँधेको, जडीबुटीको उपचार गरेको हो, कसैलाई थाहा छ कि नै? तर अरू जे जस्तो भयो नि मेरो बिरामीलाई मजाक उडाएको देखेर चाहिँ मलाई अचम्म लागिरहेछ। बिरामी को हुँदैन अनि पाइल्स कसलाई हुँदैन? अहिले प्रायः जस्तो हरेक नेपाली मान्छेहरूलाई पाइल्स हुन्छ, पिरो खाने भएर होइन। तर मान्छेहरू के हिजो मैले हेरेको थिएँ एक दुईजना, एकजनाको लाइभ, पुरा पहिला मलाई सपोर्ट गर्ने मान्छे पनि आएर पुरा हाँसेर बिरामी भएर आएछ भनेर जिस्काइरहेको थिएँ। कस्तो मजाक बनाइरहेको यार मेरो बिरामीलाई यार। आज मेरो दुःखमा हाँस्ने मान्छे भोलि उनीहरूको पनि रुने दिन आउला नि गाइज। केही छैन, म एकदम शान्ति भएर बस्छु होइन। मेरो दिमाग खराब भयो भने कसैलाई पनि छोड्दिनँ, फेरि एक एकको पोल खोलेर राखिदिन्छु, को कस्तो छ के छ भन्ने कुरा होइन। मलाई राम्रो गरुन्जेल राम्रो गर्छु, मेरो नराम्रो गर्नु थालेपछि फेरि मैले छोड्दिनँ नि। सुनेको थिएँ नानी बहिनी, हिजो म तिमीहरूको गेस्टमा हेरेर बसिराखेको थिएँ त। किन जिस्काउनु पर्यो, किन कुरा गर्नु पर्यो र? त्यो किङले पनि मलाई छोडेर गएको मान्छे मेरो किन कुरा गर्नु पर्यो थियो मेरो लाइभ, रबिनको लाइभमा आएर? काम छैन, मेरो नाम नलिई कसैलाई खान गु आउँदैन रहेछ, भात रुच्दैन रहेछ। दुनियाँ केटीको पछि लाग्दै हिँड्ने अनि काम छैन मेरो कुरा गर्दै बस्ने। सबै स्वार्थी मतलबी मान्छेहरू छ्या यो दुनियाँमा। आफ्नो मतलबको लागि अरूलाई किन युज गर्नु पर्यो? गाइस डबल ट्याप गर्नु सबैजनाले है। मैले हेर्दै जानु न, मैले यस्तो गरेर देखाउँछु। मेरो दुःखमा हाँसेको अहिले जतिजना पनि मान्छेहरू छ नि गाइस, यस्तो देखाउँछु नि गरेर म्याकुरी होइन।
छिट्टै घर लिन्छु काठमाडौँमा, यस्तो गर्छु नि। अब लास्ट कस्तो एक्लो फिलिङ बनाइदियो यार सबजनाले यार। हुन त मम्मीसँगै छु अहिले, नेपालमा छु होइन। कस्तो अब साथीहरूले पनि एक्लै बनाइदियो, कस्तो क्या। अनि अब कस्तो रुन मन लाग्छ। होस्, यस्तो कुरा नगर्ने ल, अरू कुरा नै गर्ने। कस्तो कति साथ दिन्छु भन्ने मान्छेहरूले पनि कतिले धोका दिएन के, छोडेर गइन्। कस्तो अहिले फेरि यहाँनिर मैले स्याड कुरा गरेर बसेँ नि, बेलुका फेरि अरूको लाइभमा रुँदै थिएँ अदा भनेर फेरि कुरा हुन्छ। काम पाउँदैन, के गर्नु, केही गर्नै हुँदैन अदाले त टिकटकमा बसेर। केही छैन गाइज, लिभ it. सबैजनाले मेरो फर्स्ट भिडियोमा गएर लाइक, कमेन्ट, सेयर, रिपोस्ट गर्नु त गाइज, सबजनाले है प्लिज गाइज। त्यो भिडियो गएन के, त्यो भिडियोमा भ्युज ल्याउनु पर्यो ल मुटुहरू, प्लिज प्लिज गाइज।
तिमी उड्ने त्यो।
चिची thank you. केही भएको छैन अन्जिला सिस, केही भएको छैन, जस्ट यत्तिकै। अब मेरो साथीभाइ, दिदी बहिनी, दाजुभाइ, मेरो बेस्ट फ्रेन्ड, मेरो बोयफ्रेन्ड, मेरो बुढा, मेरो जे भए पनि यही टिकटक हो नि त। अनि यसो मनमा लागेको कुराहरू सेयर गरेर बसेको नि, के हुनु। विकासजी हजुर नमस्ते, सौरभजी thank you. हुन्छ नि अब यसो मेरो साथीहरू पनि कोही छैन क्या यसो दुःख सुख सेयर गर्ने। छन् त छ साथीहरू, तर बुझ्ने टाइपको कोही छैन क्या। लाइक सुनायो भने पनि यसो हुन्छ नि, मेरो दुःख सुनेर मेरो दुःखमा दुःख हुने मान्छेहरू, त्यस्तो टाइपको साथीहरू पनि छैन क्या मसँग। केटी साथीहरू पनि छन चाहिँ टन्नै, तर मेरो दुःखमा दुःख हुने साथीहरू चाहिँ छैन क्या। त्यस्तो साथीहरू चाहिँ छैन, न केटामा छ न केटीमा छ, कोही छैन। सबै मतलबी छ, स्वार्थी छ। राम्रो ला देख्यो भने, मिठो खाएर देख्यो भने ओइ भनेर बोलाउने छ। अनि विदेशबाट आउने बेला यो ल्याइदे त्यो ल्याइदे भन्ने साथीहरू छ। अनि आफूलाई आफ्नो दुःखमा दुःख हुने साथीहरू चाहिँ छैन क्या। जस्तै साथीहरू पनि हुन्छ नि त कि मलाई गाह्रो पर्यो भने, म बिरामी भयो भने मेरो साथी रुने, अनि मलाई गाह्रो पर्यो भने उसलाई नि गाह्रो हुने, त्यस्तो टाइपको कोही छैन भन्न खोजेको हो। केटिएममा कान्छा चाहिँ कसम हो भने एक महिनामा चाहिँ म भन्न सक्दिनँ, तर किन्न चाहिँ महाकसम किन्ने हो। पोहोर पनि किन्न भनेर आएको हो गाइज होइन। मैले सरप्राइज दिनलाई नै तपाईँहरूलाई कसैलाई सेयर गरेको थिएन यो कुरा। म पोहोर नेपाल आएको कारण पनि यही हो। म तर जहिले अलिकति केही न केही प्रब्लमले रोकिदिन्छ क्या होइन। पोहोर पनि एउटा सानो प्रब्लमले रोकियो। अनि अब यसपालि चाहिँ म त्यो कारणले आएको होइन। यसपालि चाहिँ धेरै दुई तिनवटा तिन चारवटा कारण छ आउनु नेपाल।
हुन त दुबई त्यति टाढा पनि होइन नेपाल आउन जानको लागि। अब विदेशै नगएको मान्छेहरूको लागि चाहिँ अब परदेश परदेश नै हो। अब म चाहिँ अब 4-5, 5-6 वर्षदेखि नै दुबईमै दुःख गरेर बसेको भएर अब अहिले चाहिँ दुबई र काठमाडौँ चाहिँ अब मलाई धेरै टाढा लाग्दैन क्या। अब काठमाडौँ भ्याली बाहिर जानु परेको भए चाहिँ टाढा लाग्थ्यो कि दुबई र काठमाडौँ चाहिँ 4-5 घन्टा बस्ने बित्तिकै 5 घन्टामा, 5-6 घन्टामा त घरै आइपुग्छ। अनि लाइभ बस्दा बस्दै जस्तै हो क्या। बिरामी हुनुहुन्छ कि भन्ने सुनेको थिएँ, हजुरलाई शीघ्र स्वास्थ्य लाभको कामना अदाजी। Thank you विकास कार्कीजी, धन्यवाद हजुरलाई। म नेपाल आएको छु गाइस, अलिअलि सन्चो नभएर। जतिजना पनि आउने मान्छेहरू आउनु भएको छ सबैजनाले यसो डबल ट्याप, लाइभ सेयर अनि मेरो फर्स्ट भिडियोमा गएर like, comment, share, repost, copy link गरिदिनु है। 70, thank you. Get well soon भन्नुभएको छ कति साथीहरूले, धन्यवाद है।